जय श्री हरि दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2023 सालको मिथुन राशिको राशिफल लिएर आएको छु। मिथुन राशि हुने तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि यो 23 साल के कस्तो बन्दैछ, तपाईँको भाग्यले नै तपाईँलाई के कतिको साथ दिनेछ, यदि कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने के कस्तो कुरामा विचार गरेर अगाडि बढ्नुपर्नेछ, समग्र राशिफल हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यस्तै ज्योतिष, धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो हेरेसँगै तपाईँलाई मनपर्छ भने अरूलाई पनि सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, मिथुन राशि हुने महानुभावहरूको लागि यो 2023 सालमा तपाईको कर्मक्षेत्र के कस्तो रहनेछ, व्यापार, व्यवसाय, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक सम्बन्ध, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ र यदि कुनै क्षेत्रमा केही नराम्रो हुँदैछ भने हामीले के कस्तो उपायहरू गरेर अगाडि बढ्दाखेरि यो 2023 साल राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। समग्र राशिफल हामी चर्चा गर्ने नै छौँ। त्योभन्दा अगाडि तपाईको मिथुन राशिबाट विशेष बृहस्पति, शनि, राहु, केतुको पोजिसन यो 2023 सालमा के कस्तो बन्दैछ त्यसको बारेमा छोटो जानकारी लिइहालौँ। दर्शकवृन्द, तपाईको राशिबाट बृहस्पति ग्रह अप्रेलसम्म दशौं भावमा रहनेछ मीन राशिमा, त्यसपछि मेष राशिमा ट्रान्जिट हुँदै गर्दाखेरि अप्रेलदेखि उताको समय 11 भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। आय इन्कमको भावमा रहनेछ। त्यस्तै शनि ग्रह तपाईको राशिबाट जनवरी 17 देखि शनि ग्रहले राशि परिवर्तन गर्दै गर्दा तपाईको राशिबाट नौं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै राहु ग्रह नोभेम्बरसम्म 11 भावमा, त्यसपछि दशौं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै केतु ग्रह तपाईको राशिबाट पाँचौं भावमा रहनेछ नोभेम्बरसम्म, त्यसपछि उताको समय चतुर्थ भावमा, चौथो भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा हामीले मिथुन राशि हुने महानुभावहरूका लागि 2023 सालको राशिफल तयार गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि तपाईको राशिबाट 2023 सालको ग्रह गोचरतर्फ हेर्दै गर्दा पहिलो सकारात्मक प्रभाव तपाईलाई अडैया शनिले छोड्दैछ, त्यसैले तपाई खुसी हुनुहोस्। शनिको प्रभाव पनि भाग्य भावमा रहनेछ, भाग्य वृद्धिको योग पनि गराइरहेको छ। अब अर्को राम्रो पक्ष बृहस्पतिको गोचर प्रभाव कर्म भावमा रहनेछ अप्रेलसम्म र अप्रेल पछिको समय आय इन्कम भावमा बृहस्पतिले गोचर गर्ने हुँदाखेरि आर्थिक प्रगतिको वर्ष रहनेछ। राहुको गोचर पनि सँगै एकादश भावमै रहने हुँदाखेरि आय इन्कममा बढोत्तरी हुने तपाईका लागि 2023 साल उन्नति प्रगतिको वर्ष रहनेछ। सबै समस्याहरू समाधान गर्न सक्षम हुनुहुनेछ। अब कार्य व्यापारतर्फ हेर्दै गर्दा तपाईका लागि 2023 सालमा बौद्धिक प्राज्ञिक क्षेत्रहरूबाट तपाईले लाभ लिन सकिने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा मान सम्मान बढ्न सक्ने समय बन्नेछ। नोकरी काम कार्यको क्षेत्रमा सफलता मिल्नेछ। जति पनि गएको 2.5 वर्षभित्र अब्जसहरू थिए, समस्याहरू थिए, ती समस्याहरू समाधान भएर सकारात्मक बाटोमा तपाई अगाडि बढ्न सक्ने समय रहेको छ। केही नयाँ जब जागिरमा पनि प्रवेश गर्न सकिने समय रहेको छ। तर अप्रेल पछिको समय तपाईका लागि अझ फलदायी समय बन्नेछ। धार्मिक कार्यहरूमा पनि सक्रियतापन बढ्न सक्ने समय रहनेछ र तपाईका लागि कार्य दृष्टिले 2023 साल फलदायी समय रहनेछ। उन्नति प्रगतिका लागि सबैको साथ सहयोगका साथ तपाई अगाडि बढ्न सक्ने समय बन्नेछ। कार्य तपाईको व्यावसायिक क्षेत्रमा वातावरण पनि सकारात्मक अनुभव गर्दै बढ्न सक्ने, सबैको साथ सहयोगमा बढ्न सक्ने समय बन्नेछ। अब व्यापार व्यवसायका दृष्टिले तपाईका लागि बृहस्पतिको गोचर प्रभाव अप्रेलपछि बढी राम्रो हुने हुँदाखेरि व्यावसायिक क्षेत्रबाट बढी लाभ लिन सक्ने, अप्रेलपछि व्यावसायिक उन्नति प्रगति, व्यावसायिक विकास पनि गर्दै बढ्न सकिने समय रहनेछ। विशेष तपाई कुनै पनि खाद्यान्न किराना सम्बन्धी वा तपाईँ कुनै स्टेसनरी काम कार्य गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ वा तपाईँ कुनै पनि धार्मिक संस्थामा आबद्ध रहेर लगानी गर्नुभएको छ, ती क्षेत्रहरूबाट भने तपाईँले बढी लाभ लिन सक्ने समय रहनेछ। व्यावसायिक दृष्टिले पनि तपाईँका लागि यो वर्ष फलदायी रहनेछ। कार्य व्यावसायिक दृष्टिले तपाईँका लागि जुलाई महिना, नोभेम्बर महिना अझ बढी फलदायी बन्नेछन् र डिसेम्बर महिना भने त्यति राम्रो नबन्न सक्छ। त्यो कुरामा विशेष सजग रहनुहोला। अब आर्थिक दृष्टिले तपाईँका लागि तपाईँको राशिबाट आय इन्कम भावमा बृहस्पतिको गोचर रहनेछ अप्रेल पछि। त्यसैले अप्रेल पछिको समय आय इन्कममा बढोत्तरी हुन सक्ने, आर्थिक उन्नति प्रगति गर्दै बढ्न सक्ने, आर्थिक प्रगतिको वर्ष मान्न सकिन्छ। बृहस्पतिको गोचरले आर्थिक क्षेत्रमा उच्च प्रतिफल दिलाउन सक्ने समय रहनेछ। आर्थिक कुरालाई लिएर थोरै सजग रहनु पर्ने महिना मे महिना र तपाईले डिसेम्बर महिनामा चाहिँ अनावश्यक खर्च बढ्दिन सक्छ कि यी कुराहरूमा तपाईले विशेष सतर्क रहेर बढ्नुपर्नेछ। अब विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्रतर्फ हेर्दै गर्दा वर्षको सुरुवाती समय चाहिँ मध्यम रूपमा अगाडि बढ्नेछ, तर अप्रेल पछिको समय बृहस्पतिको तपाईको सातौं दृष्टि पञ्चम भावमा पर्ने हुँदाखेरि पढाइ क्षेत्रमा तपाईको तीव्र रूपमा सुधार आउनेछ। पढाइ क्षेत्रमा राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। मेहनत बढे तापनि मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने, परीक्षा प्रतियोगितामा पनि सफलता हासिल गर्न सक्ने समय बन्नेछ। उच्च शिक्षामा रहनेहरूका लागि र सामान्य शिक्षामा रहनेहरूका लागि पनि दुवैतर्फ सकारात्मक रहनेछ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईका लागि 2023 साल हेर्दै गर्दा स्वास्थ्यमा सुधार आउन सक्ने वर्ष रहेको छ, किनभने गएको 2.5 वर्ष तपाईलाई अढैया शनिको प्रभाव थियो, स्वास्थ्यमा नकारात्मक असरहरू थिए होलान्, तर यो वर्ष तपाईको जति पनि स्वास्थ्य समस्याहरू थिए ती सबै कुरामा सुधार हुँदै जान सक्ने समय रहनेछ। र पनि मंगलको गोचर प्रभाव हेर्दै गर्दा मे महिना र अगस्त महिनामा तपाईले थोरै सतर्क भने रहनुपर्नेछ। पारिवारिक स्वास्थ्य वा पारिवारिक स्वास्थ्यको तनावहरू भने रहन सक्छ, यी कुराहरूमा चाहिँ ख्याल गरेर बढ्नुपर्नेछ। समग्र वर्ष स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईका लागि सकारात्मक वर्ष मान्न सकिन्छ। अब पारिवारिक सम्बन्धका दृष्टिले तपाईका लागि यो वर्ष घरका अग्रज व्यक्तित्व पिताबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आफन्तजनहरूबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने अप्रेल पछिको समय बृहस्पतिको गोचर प्रभावले सन्तानबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने वा सन्तानको पक्षबाट खुसी मिल्न सक्ने समय पनि रहेको छ। अप्रेल पछिको समय दाजुभाइ बीचमा आत्मीयतापन बढेर जान सक्ने, बिग्रिएको सम्बन्धलाई पनि सुधार गरेर बढ्न सकिने समय भने रहनेछ। त्यसैले सम्बन्धका दृष्टिले त्यस्तो धेरै नकारात्मक असर नै पुग्छ भन्ने चाहिँ छैन। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा तपाईका लागि प्रेम सम्बन्ध वर्षको सुरुवाती समय मध्यम नै रहे तापनि अप्रेल पछिको समय चाहिँ प्रेम सम्बन्धमा सुधार आउनेछ र बृहस्पतिको गोचर प्रभाव तपाईको राशिबाट नौ भावमा पनि पर्ने हुँदाखेरि वैवाहिक सम्बन्ध दुवैतर्फ तपाईका लागि सकारात्मक महसुस गर्न सकिने, एकअर्कामा सहयोगी भएर बढ्न सकिने समय रहेको छ। एकअर्का बीच दूरी थियो भने पनि त्यो दूरी घटेर जान सक्ने समय भने रहनेछ। र पनि सम्बन्धका दृष्टिले मंगलको गोचर प्रभाव हेर्दै गर्दा अक्टोबर महिना र डिसेम्बर महिनामा केही समस्या, सामान्य समस्याहरू निम्तिन सक्छ कि भन्ने समय छ। त्यो कुरामा चाहिँ तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहनेछ। अब यात्राका दृष्टिले तपाईका लागि यो वर्ष हेर्दै गर्दा आकस्मिक केही देश विदेशको यात्राको योग भने बनेको छ, तर तपाई कामको सिलसिलामा विदेश जान चाहँदै हुनुहुन्छ भने केही सङ्घर्ष भने बढ्न सक्ने समय भने रहेको छ। अब यो 2023 साल राम्रो बनाउनका लागि के कस्तो उपाय गर्ने भन्दाखेरि राहुको गोचर पनि सकारात्मक नै रहनेछ। तपाईले थोरै केतुको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहुन्छ भने तपाईका लागि अझ राम्रो बन्नेछ। र यो वर्ष अझ फलदायी बनाउनका लागि तपाईले गणेशको उपासना गरेर बढ्नुहुन्छ भने तपाईका लागि यो वर्ष अझ उत्तम बन्नेछ। यो वर्षका लागि शुभ अङ्क 3 अङ्क र 6 अङ्क रहेको छ र शुभ रङ हरियो र निलो रङ रहेको छ। यी कुराहरूलाई मिलाएर अगाडि बढ्नुहुन्छ भने यो वर्ष अझ राम्रो बनाउनका लागि मद्दतगार बन्नेछ। 2023 साल तपाईहरूको राम्रो बितोस्, राम्रो बन्न सकोस्। दर्शकवृन्द, यो त भयो ग्रह गोचरको आधारमा बनाइएको राशिफल। र यदि तपाईको जीवनमा कुन कुन क्षेत्रमा थोरै सतर्क रहनुपर्नेछ, कुन कुन महिना तपाईले के कुरामा ध्यान दिनुपर्नेछ त्यो कुरा पनि बताइएको छ र तपाईले दिएको उपाय गरेर अगाडि बढ्नुहुन्छ भने यो 2023 साललाई राम्रो बनाउनका लागि मद्दत अवश्य नै पुग्नेछ। तपाईहरूको 2023 साल राम्रो बनोस्, उन्नतिप्रद बनोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।